आफूले गरे आहा, अरूले गरे सोहा। अहिलेको सरकारले अध्यादेश ल्याएको भनेर विरोध गर्नेहरू बुझी बुझी बुझ पचाएका हुन्छन्। कानुनको ड्राफ्ट तयार पार्नेदेखि कानुन बनाउनेसम्म कति समय लाग्छ भन्ने समय सोझा साझा जनतालाई थाहा छैन भनेर कतिसम्म झुक्काउँछन् भन्ने कुरा एकदमै प्रष्ट छ। अनि विगतमा आफू त्यही सरकारमा हुँदा अध्यादेश ल्याउँदा एकदमै राम्रो छ, सही छ भन्नेहरू अहिले अध्यादेश ल्याउँदा किन विरोध गरिरहेका छन्?
6 दिन पछाडि संसद बोलाउनु छ, तर 6 दिन अगाडि अध्यादेश ल्याउने, यो के विधि हो? संसद के का लागि बनाउनु भएको? 35 वर्षसम्म त तपाईँहरूकै राज थियो, 12वटा सरकार त तपाईँहरूले चलाउनु भयो। यो बिचमा नडुबेको देश यो 6 दिनमा डुबो?
पार्लियामेन्टमा मेजोरिटी भएको, आनन्दको मेजोरिटी भएको सरकारले 6 दिनमा संसद खुल्छ, संसद खुलेको भोलिपल्ट यो सातौँ दिनमा आठौँ दिनमा यो कानुन बन्छ भन्ने भएको भए मूर्ख हो त्यो। उसलाई के कुरामा कन्फिडेन्स भयो भने मैले अध्यादेश ल्याएँ भने चाहिँ 60 दिनभित्रमा कानुन बन्छ, मैले अध्यादेश ल्याइनँ भने चाहिँ 6 वर्षमा नबन्न सक्छ। खोजेको त टाइमको कुरा नभयो।
कुनै पनि कानुन बनाउन कम्तीमा पनि महिनौ लाग्छ, तर अहिलेको सरकारले 100 दिनमा 100 काम गर्ने लक्ष्य राखेको छ। यदि अध्यादेश नल्याई कानुनको प्रतीक्षा गर्ने हो भने 100 दिनमा 100 काम त के, दुई काम पनि असम्भव जस्तै कुरा हो। आफैले आफैलाई स्वघोषित नेता सम्झिनेहरूले अध्यादेश ल्याउनु गैर कानुनी काम होइन भन्ने थाहा पाउनका लागि कक्षा 10 को सामाजिक पुस्तक पढ्न अत्यन्तै जरुरी छ।